नमस्ते सबैजनालाई। अनि आजको डे 7 को भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। अनि यहाँ चाहिँ माथि मैले डे 6 मा पढेको कुरा चाहिँ यहाँनिर थोरै छ। अनि आज डे 7 मा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ हामी यो फात्सिमको नियम चाहिँ अझै पनि सकिरहेको छैन, त्यसरी हामी फात्सिमको नियम सकाउँछौँ। अनि यो फात्सिमको नियम सक्ने बित्तिकै हामीले नम्बरहरू गर्न सिक्दछौँ है। अहिले यहाँनिर मैले भाषामा अघि लेखिसकेको छु, जस्तै यदि ग, द, ब, ज र तल आई माथि ह आएमा ह साइलेन्ट हुन्छ र तलको कन्सोनेन्ट माथि हको ठाउँमा आएर बस्दछ र उच्चारण ग भए ख, द भए थ, ब भए फ, ज भए छ, र भए र गर्नुपर्छ भनेको छ। यो इक्जाम्पल म कसरी बुझाउँछु भन्दाखेरि यसरी ग आएको कि त द आयो कि त ब आयो कि त ज आयो कि त र तल यसरी आएको छ फात्सिममा। र माथि भनेको यस्तो माथि होइन, यस्तो क्रसमा हुन्छ जहिले पनि। यहाँ चाहिँ ह आएको छ भने जस्तो हामी अ आएको थियो भने पनि त यिनीहरू माथि गएर बस्छ नि त है। यो हको केसमा पनि सेम अ जस्तै हो क्या। अनि यो पनि तलको कुरा चाहिँ माथि गएर बस्छ, ह हट्छ, ह हट्यो अनि तलको कुरा माथि जान्छ। यो र भए र माथि जान्छ क्या, बुझ्नुभयो? अनि यो ग भए तल आउँदा त क हो, तर यहाँ त माथि ह आएको छ भने यो हलाई चाहिँ हटाएर ग गएर बस्छ हको ठाउँमा। अनि यो क चाहिँ के हुन्छ, कलाई चाहिँ ख भनेर पढ्नुपर्छ। यो भए ख भन्नु पर्यो, द भए थ भन्नु पर्यो, ब भए फ भन्नु पर्यो, ज भए यो जलाई के भन्नु पर्यो त, जलाई छ भन्नु पर्यो, अनि रलाई र नै भन्नु पर्यो। जस्तै यो ग सुरुमा आउँदा ख भनेर उच्चारण गर्नु पर्थ्यो, द सुरुमा आएको थियो भने थ भनेर होइन उच्चारण गर्नु पर्थ्यो, अनि ब सुरुमा आएको थियो भने फ भनेर पढ्नु पर्थ्यो नि। यहाँ पनि हको केसमा पनि त्यही हो। जस्तै इक्जाम्पलै हेर्ने हो भने हामी यसलाई पढ्दा यो असँग आउने बित्तिकै डाइरेक्ट भवेल लेख्दा भइहाल्यो। यो भने इ हो, इ लेखिहाल्यो। यो ब तल आए प हुनुपर्ने, तर फात्सिममा यता हेर्ने भयो भने माथि ह आएको छ भने चाहिँ ब चाहिँ हको ठाउँमा जान्छ, ह हट्यो है। यो चित्र चाहिँ कस्तो बन्दो रहेछ भन्दाखेरि यो ब माथि जान्छ हको ठाउँमा, अनि हको ठाउँमा यसरी ब गएर बस्थ्यो। अब पढ्दाखेरि इ भइहाल्यो, यो ब माथि गयो हुनुपर्ने, अब ब त बिचमा आयो भने त ब हो होइन, तर यहाँ ब छ भने के भन्नु पर्यो, अगाडि आउँदा जसरी उच्चारण गर्नु पर्थ्यो त्यसरी नै यसलाई पनि उच्चारण गर्नु पर्यो। यसलाई चाहिँ ब नभनेर के भन्नु पर्यो, फ भन्नु पर्यो। फमा आ फा, यो ग तल गयो के हो, क तल आउने बित्तिकै आदि क, इफाक भनेको भर्ना, इन्ट्री हुन्छ नि। अब अर्को हुन्छ यसलाई पढ्दा यो ग सुरुमा आयो ख, खमा य ख्य। अब यो र हो, तल जाँदाखेरि ल हो, तर अब त माथि ह आएको छ भनेपछि यो त कहाँ जान्छ, माथि हको ठाउँमा जान्छ है। यसरी हको ठाउँमा गयो यसरी होइन त, यो हको ठाउँमा र गयो। अनि रलाई के भन्नु पर्यो, रलाई र नै हुन्छ, किनकि र अगाडि आयो भने पनि र नै हो नि त। त्यसरी रको र, रमा ओ रो, यो न हो, तल आएपछि आदि न, ख्यरोन भनेको विवाह है त। अर्को हुन्छ यसलाई पढ्दा यो छ हो, छमा उ छु। यो क भन्न मिलेन, यहाँ अहिले त क हो तर माथि जान्छ, अनि यसलाई के भन्नुपर्छ, कलाई ख भन्नु पर्यो। खमा आ खा, छुखा भनेको बधाई है त। बुझ्दै हुन्छ कि हुन्न? अब यहाँनिर यिनीहरू बाहेक अरू आएको थियो, जस्तै यहाँनिर छ आएको थियो, यसरी यसरी छ आएको थियो भने त के हुन्थ्यो भन्दाखेरि यहाँनिर छ आएको थियो भने छ यता जान्थ्यो होइन, अनि छको आ छा हुन्थ्यो, बुझ्नुभयो? यी पाँचवटा मध्ये कुनै एउटा आउनै पऱ्यो क्या तल, अनि माथि ह आएको छ भने चाहिँ यिनीहरू माथि जान्छ, अनि यिनीहरूको उच्चारण चाहिँ कस्तो गर्नुपर्छ, ग आएको छ भने ख भन्ने, द आएको छ भने यहाँ आएको क्या, यहाँ ग आएको थियो भने ख भन्नु पर्थ्यो, यहाँ द आएको थियो भने थ भन्नु पर्थ्यो, ब आएको थियो भने फ भन्नु पर्यो, ज आएको थियो भने छ भन्नु पर्थ्यो, र आएको थियो भने र नै भन्नु पर्थ्यो। तर कतिखेर माथि लगेर भन्ने, तलै भनिहाल्ने होइन, माथि लगेर हको ठाउँमा राखेर चाहिँ भन्ने है। यही इक्जाम्पल ठ्याक्कै यस्तै खालको अर्को छ क्या यहाँनिर। अब यसरी चाहिँ तल त्यो आयो, अघि माथि थियो है, यहाँ देखिन्छ देखेन, अघि चाहिँ माथि थियो, अब चाहिँ तल आइदियो भने अनि माथि चाहिँ के आउनु पर्यो कि त ग आउनु पर्यो, यी त्यही नै यिनीहरू सेमै यिनीहरू नै हुन्छ कि ब ज अनि र, यिनीहरू आएको छ भने यसलाई के भन्नु पर्यो, अघि अस्ति ख भन्नु पर्यो, यो आएको छ भने थ भन्नु पर्यो, यो आएको छ भने फ भन्नु पर्यो, यो आएको छ भने छ भन्नु पर्यो, यो आएको छ भने रको र नै भइहाल्यो। जस्तै एक्जाम्पल लिने हो भने यसलाई पढौँ। यो ज हो, सुरुमा आयो भने छ, छमा हो छो, ह छ, ह तल आउने बित्तिकै हाम्रो साइलेन्ट भनेर पढेको थियौँ। यो होला दमा आधा भनेर मिलेन, ह त हट्यो, तर हले के बनायो यसलाई? दलाई, द छ भने दलाई थ बनायो, थमा आ था, छोथा भनेको के हो त? छोथा भनेको राम्रो हुनु है। अर्को हुन्छ, यसलाई पढ्दा पनि नमा ओ नो, ह तल आउने बित्तिकै साइलेन्ट, तर यता के छ हाम्रो? यी पाँचवटा मध्ये एउटा छ, छ छ भने यो थ द छ भने के भन्नु? दलाई थ भन्नुभयो, थमा आ था, नो था। यी बाहेक अरू थियो भने यहाँनिर छ थियो भने के हुन्थ्यो त? यस्तो खालको छ थियो भने यो मध्येमा परेन भनेपछि छको छ नै हुन्थ्यो, छमा आ छा नै हुन्थ्यो। यी पाँचवटा मध्ये कुनै आउनै पऱ्यो क्या माथि, अनि मात्र यो ग आयो भने ख भन्ने, द आयो भने थ भन्ने, ब आयो भने फ भन्ने, ज आयो भने छ भन्ने, र आयो भने र भन्ने। नोथा भनेको चाहिँ राख्नु है, राख्नु। यो कता राख्नु भन्दाखेरि माथि राख्नु क्या है। केही सामान माथि राख्नु, टेबलमाथि मोबाइल राख्नु, फोन राख्नु, के किताब कपी राख्नु, ब्याग राख्नु भयो त्यो यो त्यो। अर्को हुन्छ यस्तै खालको, यसलाई पढ्दा नमा आ न, ह साइलेन्ट तल आएको, यसलाई थमा आ था, नथा भनेको नि राख्नु नै हो, राख्नु, तर कता राख्नु? भित्र। त्यस्तै अर्को इक्जाम्पल हेर्ने हो भने के छ त भन्दाखेरि अलिकति लामो खालको इक्जाम्पल लेखौँ। यो ग सुरुमा आयो ख, खमा उ खु, रमा अ र, ह साइलेन्ट तल आउने बित्तिकै ह पढ्नै पर्दैन तल आएको, तर नपढे पनि माथि त्यही यी यति मध्ये एउटा छ भने आयो, ज आयो भने जलाई के भन्नु पर्यो? जलाई छ भन्नु पर्यो। छमा इ छि, ममा आ मा, यो तलको न हो, तल आउने बित्तिकै आदि न, खुरा छिमान भनेको थिएँ। त्यसो भए तापनि भयो। यति पढ्दाखेरि हामीलाई लगभग पुग्छ, यति नै बुझिन्छ। नबुझिनु भयो भने चाहिँ कमेन्टमा भन्नु होला, म अर्को क्लासमा अलिकति रिभिजन गराइदिइहाल्छु। मैले यहाँ भाषामा त अघि लेखिसकेँ है, यहाँनिर जस्तै फाचिममा अ आएपछि भनेको फाचिममा यसरी, फाचिममा चाहिँ यसरी अ आएपछि माथि चाहिँ यसरी, माथि भनेको यतातिर त्यो क्रसतिर चाहिँ यो र आएमा रलाई चाहिँ के भन्नुपर्छ? यसलाई चाहिँ न भनेर पढ्नु पर्यो। यो अ तल आयो भने त त्यसै न भइहाल्यो होइन, अनि माथि र आयो भने न भन्नु पर्यो क्या। जस्तै इक्जाम्पलमा ज हो, ज सुरुमा आयो भने छ, छमा हो छो, अ तल आयो भने ङ, अस्ति पढेको, तर आदि मात्र होइन त। अब यसलाई रमा यु रिउ नभनेर रलाई के भन्नु पर्यो? न भन्नु पर्यो। किन भन्नु पर्यो? फाचिममा अ आएपछि माथि न भनेको छ भने नलाई चाहिँ ए रलाई चाहिँ न भन्नुपर्छ भनेको थियो नि त। त्यसैले नमा यु न्यु छोङन्यु, छोङन्यु भनेको त के हो त? प्रकार, टाइप। अर्को हुन्छ यसलाई पढ्दाखेरि छ, छमा ओ छो, अघि अस्ति यो अ तल आयो भने ङ, आदि ङ। अब यो भनेको न हो, र न भने न हो, नमा यो न्यो, छोङ्न्यो भनेको चाहिँ, छोङ्न्यो भनेको के हो त? छोङ्न्यो भनेको अन्त्य क्या, समाप्त, अन्त्य, इन्ड भन्छ नि। अनि अर्को भनेको के हो त? यसलाई ज सुरुमा आयो छ, छमा अ छ, अ तल आयो के हुन्छ? ङ, तल आएको कन्सोनेन्ट सधैँ पनि आदि। अनि यसलाई चाहिँ र नभनेर न भन्नु पर्यो, नमा इ नि, छङ्नी भनेको व्यवस्थापन, म्यानेजमेन्ट, म्यानेजमेन्ट भयो नि त। अब एउटा लास्ट लेखौँ है, अनि बुझिन्छ पनि होला। जस्तै यसलाई ज सुरुमा आयो छ, छमा अ छ, यो अ तल आएको छ भने ङ, तल आएको कन्सोनेन्ट आदि उच्चारण। अनि यो भनेको र नभनेर न भन्नु पर्यो, नमा यु न्यु, जमा आ जा, यो अ तल आयो ङ आदि। छङ्नुजाङ भनेको त के हो त भनेको चाहिँ बस स्टप, बस स्टप भयो। अर्को छ हाम्रो फाचिममा, जस्तै यहाँ फाचिममा म आएपछि भनेको यसरी फाचिममा चाहिँ म आएपछि माथि भनेको यसको माथि होइन, क्रस हो र माथि चाहिँ यसरी र आएको छ भने रलाई आएको जस्तै न नै भन्नु पर्यो। अ आएको थियो भने माथि र आयो भने न भन्ने, म आयो माथि र आयो भने पनि रलाई न नै भन्नु पर्यो। जस्तै इक्जाम्पलमा के छ त, यसलाई पढ्दा यो असँग आउने बित्तिकै डाइरेक्ट भवेल त भइहाल्यो। यो भने ऊ हो, यो म हो, आदि म तल आउने बित्तिकै अब यसलाई चाहिँ र नभनेर न भन्नु पर्यो। किन अघि भर्खर भनेको छौँ हामीले, नमा यो न्यो, समा उ सु, उम्न्योसु भनेको पेय पदार्थ ड्रिङ्क्सहरू हुन्छ। यसमा कोरियन रक्सीहरू सोजु, मेक्चु, बियरहरू अनि के हुन्छ यो कोकहरू सबै चाहिँ हाम्रो उम्न्योसु भयो क्या। उम रियोसु नभनेर उम्न्योसु भन्नु पर्यो है। अर्को भनेको यसलाई पढ्दाखेरि पनि असँग आएको ऊ डाइरेक्ट हेर्दा भइहाल्यो ऊ, यो म आदि म। अब यसलाई चाहिँ र नभनेर न भन्नु पर्यो। नमा य न्य, यो ग तल आयो के हुन्छ क, आदि क। उम्न्य भनेको क्यालेन्डर, क्यालेन्डर भयो है। अब हाम्रो लास्ट फाचिमको नियम चाहिँ हाम्रो फाचिममा नआएपछि भनेको यसरी फाचिममा नआएपछि माथि भनेको यसको माथि होइन क्रसमा त्यही यहाँ ग आएको छ भने गलाई के हेर्नु पर्ने, यसलाई चाहिँ ङ भन्नु पर्यो। जसरी अ तल आउँदाखेरि हाम्रो ङ हुन्थ्यो नि, त्यसरी नै न पनि आउँदा न पनि तल आउँदाखेरि ङ हुँदो रहेछ। कुन केसमा माथि चाहिँ ग नै आउनु पर्यो क्या त्यतिखेर चाहिँ। जस्तै के हुन्छ त भन्दाखेरि हाम्रो अलिक चाहिने भनेको यो, यसलाई पढ्दा हमा आ हा, यो न हो तर यहाँ न भन्न पाएन किनकि माथि चाहिँ ग आएको छ भने नलाई के भन्नु पर्यो, नलाई ङ भन्नु पर्यो। हाङ भइहाल्यो। गमा उ गु, यो ग तल गयो के हुन्छ क, तल आएको कन्सोनेन्टलाई आदि मात्र उच्चारण। हाङ्गुक भनेको कोरिया, कोरियालाई के भन्नु पर्दो रहेछ त हाङ्गुक भन्नु पर्यो है, हाङ्गुक। जस्तै अर्को के हुन्छ त यसलाई यो छ हो, छमा इ छि, न आयो यसलाई न भन्नु पाएन किनकि माथि ग आएको छ भने यसलाई ङ भनेर पढ्नु पर्यो। ङ, गमा उ गु। छिङ्गु भनेको के त, छिङ्गु भनेको साथी, फ्रेन्ड। यो चाहिँ धेरैचोटि काहीँ सुन्नुभएको पनि होला होइन, छिङ्गु अत्तकै चिनेछ भन्ने हुन्छ, छिङ्गु पालिवा भन्छ। त्यो छिङ्गु भनेको चाहिँ साथी रहेछ है त। अब हाम्रो डे 6 को आज डे 7 पनि सकिहाल्यो। अब डे 8मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो नम्बर पढ्नुपर्ने हुन्छ, कोरियन नम्बर, जुन चाहिँ दुईवटा हुन्छ, एउटा हुन्छ हाम्रो सिनो कोरियन नम्बर, अर्को हुन्छ हाम्रो ओरिजिनल कोरियन नम्बर। त्यो दुईवटा नम्बर पढ्नुपर्ने हुन्छ। अनि त्यो नम्बर पढिसकेपछि चाहिँ हामी पैसा गर्न सिक्छौँ है। अनि त्यो नम्बर पनि सकेपछि त्यहाँ हामी तिनीहरूको युजेसहरू सिक्छौँ, कहाँ कहाँ युज गर्ने भनेर। तपाईँहरू यस च्यानलमा लागिरहनु होला। अनि मन परेमा भिडियोलाई लाइक गरिदिन सक्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अघिल्लो भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूले पाउन सक्नुहुनेछ है। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गरौँ। धन्यवाद।